एउटा अभियानमा छौँ र 2 महिना यो अभियानबाट गुज्रेको छ। र अहिले यो अभियान चाहिँ वास्तवमा भन्यो भने तिनवटा कुराले महत्त्वपूर्ण छ। पहिलो कुरा चाहिँ अहिले माओवादी अहिले आफै रूपान्तरण हुने कुरामा गएको छ। जनताले माओवादीलाई हिजो पत्याए, तर माओवादीले जनताको भावना जुन उत्पीडित वर्ग समुदायको मुद्दालाई अलिकति चाहिँ छोडो कि भन्ने ढङ्गले अलिकति आलोचना जनताबाट भयो र हामी त्यसलाई चाहिँ हामीले गल्ती गरेका छौँ। क्षमा पनि के अरे जुन ढङ्गको तपाईँहरूले हामीलाई सजाय पनि दिनुभयो र जुन माओवादी हिजो एक्लै प्रत्यक्षतर्फ 120 सिट जितेको माओवादी आज प्रत्यक्षतर्फ 18-19 सिटमा जुन आउने स्थिति बन्यो, अब योभन्दा बढी सजाय दिने हो भने मलाई लाग्छ जुन जसले यो मुद्दा उठायो, चाहे त्यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक, जो वास्तवमा जुन एउटा समावेशी लोकतन्त्रको जो मुद्दा उठायो त्यो मुद्दामा माओवादी चाहिँ अब कमजोर हुँदाखेरि यो मुद्दा कमजोर हुँदै जान्छ। अहिले तपाईँले जो देखिरहनु भएको छ, जो हिजोका चाहिँ प्रतिगमनकारीहरू जसले वास्तवमा केही गरेका छैनन्, हिजो 240 वर्ष शासन गरेर जसरी यिनीहरूले चाहिँ देशलाई चाहिँ तन्नम बनाए, मलाई चाहिँ त्यसका अहिले चाहिँ यो प्रभावहरू जो देखिरहेको छ, अर्थतन्त्रमा देखिएको छ, राजनीतिमा देखिएको छ, सबैतिर जो ढङ्गको एउटा प्रभाव जो देखिएको छ त्यो खासमा चाहिँ उनीहरूकै कारणले हो। यो कुनै पनि राजनीतिक घटना आन्दोलनले एउटा ढङ्गको उचाइ प्राप्त गर्यो, तर आर्थिक अवस्था चाहिँ हामीले वास्तवमा त्यो सुदृढ गर्न सकेनौँ, त्यो विकल्प दिन नसकेको अवस्थाको अलिअलि समस्या त हाम्रा पनि हुन्। अब अलिकति माओवादीले जुन ढङ्गको अपेक्षा थियो र माओवादी जुन विश्वासको साथ गएको थियो, माओवादी एकदम आलोच्य भएर माओवादीलाई सजाय जनताले जति दिनुपर्ने अब दिए, अब यो गर्नु हुँदैन भन्दा हामी वास्तवमा जनता बिच जाँदा एउटा खालको एउटा के भन्छ नि, एउटा छुटेको परिवार छुटेर जुन ढङ्गले चाहिँ घर परिवार मुगलान पसेको या बाहिर गएको परिवार जसरी अहिले गाउँ जाँदाखेरि जुन ढङ्गको चाहिँ अवस्था छ, जो मनोविज्ञान छ त्यो भएको छ। र माओवादी 2084 को मिसनमा कुरा गर्छन्, 2084 को मिसनमा फेरि माओवादी नयाँ ढङ्गले आउँछ। किन वास्तवमा देखिने अहिले जुन सहरी इलाकामा देखिने जुन सामाजिक सञ्जाल जो अराजकता त्यो छैन, असन्तुष्टिहरू छन्, आक्रोश छन् माओवादीप्रति जनतामा, तर जब त्यहाँ पुनर्मिलन भएको छ, एउटा पारिवारिक पुनर्मिलन जस्तो, किन हामीलाई बिर्स्यो तिमीहरूले, हिजो सहरमा गएपछि तिमीहरू त सहरिया भयो, तर किन ग्रामीण ढङ्गले तिमीहरूले बिर्स्यौ, हिजो तिमीहरूले भन्यौ जनयुद्ध लड भन्यौ, सहयोग गऱ्यौ भन्यौ, हामीले गऱ्यौँ, तिमीहरूले हिजो चाहिँ अब होइन बहिष्कार गर भन्यौ, बहिष्कार पनि गऱ्यौँ, चुनाव लड्यौ, चुनाव पनि सहयोग गऱ्यौँ, तिमीहरूले एमालेसँग मिल भन्यौ, एमालेसँग पनि मिल्यौँ, काङ्ग्रेसलाई चाहिँ भोट दियो त्यो पनि दियौँ, अब हामीले कहाँ रूपान्तरण हुनुपर्ने हो भनेर जनताले जो प्रश्नहरू उठाएका छन्, हामीले जे जे तिमीहरूले भन्यो त्यही त्यही गऱ्यौँ। अब हामी गर्न सक्ने नसक्ने हामी सोध्छौँ भनेको थियौँ। जब अब हामी बदलिन्छौँ, समावेशी लोकतन्त्र जो सङ्घीयता गणतन्त्रलाई चाहिँ जनताको सम्म पार्टीभित्र पनि हामीले यसलाई कहाँनिर त्रुटि भयो हामी सच्याउँछौँ, मूलत अब हामी नै सचिने हो र त्यसपछि जनतालाई पनि हामीले जुन ढङ्गले तपाईँहरूले जुन सपना देख्नु भएको छ त्यो तपाईँहरूको अवस्था परिवर्तन गर्नका निम्ति समावेशी लोकतन्त्रलाई स्थापित गर्नका निम्ति अब तल तलसम्म हामी एउटा अभियानात्मक ढङ्गले जान्छौँ भनियो र त्यो वास्तवमा भन्यो भने त्यो एउटा राम्रो सन्देश भएको छ। र मलाई लाग्छ एउटा सहरी इलाकामा र यो अहिले सामाजिक सञ्जालहरूका जुन अराजकताले त अब अर्कै ढङ्गले कुरा हुन्छ, तर जनताको मनोविज्ञानमा यो एउटा सामाजिक सञ्जाल भनेको त एउटा कनेक्सन रहेछ क्या, त्यो रिलेसन हुँदैन, त्यसले एउटा कनेक्सन त गरेको छ, एउटा खालको एकअर्कालाई चाहिँ मलाई जोड्ने काम त गरेको छ, तर त्यो रिलेसन हुन्छ नि, त्यो आत्मीयता त्यो पैदा गरेको छैन। अहिले हामीले आत्मीयता पैदा गरेका छौँ र एउटा ग्रामीण क्षेत्रमा जाँदा जनताको बिचमा जाँदा मैले सिन्धुलीको चाहिँ अहिले यो अभियानको प्रमुख भएर गएको छु र त्यहाँ हेर्दाखेरि मलाई सिन्धुली चाहिँ अब जुन पहिले पनि माओवादीको एउटा प्रभाव क्षेत्र पनि हो, त्यहाँ चाहिँ पहिला अलिकति बिग्रिएको थियो, त्यो मलाई लाग्छ त्यो चिजहरू सच्याउने र एउटा झकझकाउने मलाई लाग्छ एउटा जनताले जुन आलोचना गरेको थियो त्यसलाई आत्मसातीकरण गरिसकेपछि बदलिएको छ। र अब अरू पार्टीहरूबाट जस्तो अहिले वाम शक्तिहरू छन् जुन चाहे त्यो अरू पार्टी जस्तो बाबुराम भट्टराईको पार्टीमा पनि एउटा त्यहाँ एउटा प्रभावशाली ठाउँ हो, त्यहाँ पनि एउटा हलचल पैदा भएको छ। अब माओवादीलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने विप्लव पार्टीमा भएकाहरू पनि छन्, किरण पार्टीमा भएका पनि छन् र त्यहाँ राम्रो एउटा प्रभाव उहाँहरूको छ। र अब एमालेमा पनि एउटा ठुलो शक्ति जो हामीसँग जोडिएर जो नेकपाको निरन्तरतामा जो जानुभएको छ उहाँहरू पनि नयाँ ढङ्गले बहसमा हुनुहुन्छ र अहिले साँच्चै नै माओवादी माओवादी हुने हो भने फेरि नयाँ ढङ्गको पुनर्गठन गर्नु सक्छ भन्ने चाहिँ एउटा राम्रो विश्वास चाहिँ मैले अब देशैभरि पनि छ, अब त्यसको बारेमा हाम्रो प्रवक्ताजीले यो कुरा राख्नुहुनेछ। तर सिन्धुलीको एउटा ठाउँबाट हेर्दाखेरि चाहिँ माओवादी चाहिँ साँच्चै नै फेरि एउटा नयाँ एउटा सशक्त फेरि हामी दुइटै सिट एक्लै लडेर जित्न सक्ने एउटा विश्वासमा हामी अगाडि बढेका छौँ। अरू कुरा चाहिँ अब यो शुभकामना फेरि पनि मैले भने दसैँ तिहार छठको शुभकामना दिन्छु र अब हाम्रो प्रवक्ताजी नेतृत्वले अहिले समसामयिक राष्ट्रिय राजनीति र अरू विषयहरूमा कुरा राख्ने हुनेछ। मैले खालि एउटा मैले एउटा सानो एउटा चाहिँ अनुभूति जुन अहिले अभियानमा जोडिएको र म प्रत्यक्ष त्यहाँ जोडिएको हुनाले तपाईँहरूलाई मैले कुरा राखेँ।
सहयोद्धा कमरेडहरू र उपस्थित प्रिय पत्रकार मित्रहरू, फेरि पनि हाम्रो पार्टी हेडक्वार्टरमा तपाईहरुलाई हार्दिक स्वागत छ। र त्यसका साथसाथै यो भर्खरै हामीले दसैँ मनाएका छौँ। अब तिहार, छठ, यो नेपाल सम्बत लगायतका चाहिँ चाडपर्वहरू आउँदैछन्। त्यो चाहिँ सुखमय होस्, उल्लासमय होस् र हार्दिक होस् र नेपालको चाहिँ अलिअलि छिटपुट देखिन थालेका सामाजिक सद्भावमा चाहिँ अलिकति भड्काव ल्याउन खोजेका कुराहरू अनि त्यस्तै गरी साम्प्रदायिक भड्कावहरू, यो धार्मिक भड्कावहरू ल्याउन खोजेका कुराहरूमा फेरि सद्भाव कायम गर्नका लागि यी पर्वहरूले महत्त्वपूर्ण भूमिका खेलुन्। त्यसै गरी तपाईहरुले विगतदेखि गर्दै आउनुभएको छ र म अहिले सुरुमै गौरवका साथ के भन्छु त भन्दाखेरि ती अलिअलि छिटपुट कतै देखिन खोजेका धार्मिक साम्प्रदायिक अन्तर्विरोधहरू पनि तपाईहरुले अनवरत मेहनत गरेको कारणले मैले हेरिरहेको छु नजिकबाट, तपाईहरुले सधैँभरि सकारात्मक समाचार मात्रै प्रवाह गर्नुभएको छ। अब पनि त्यसै गर्नुहुनेछ भन्ने कुरा सुरुमै म तपाईहरुसित हार्दिक अनुरोध गर्छु। अर्को चाहिँ आज हामीले विशेष पत्रकार सम्मेलन भनेका थियौँ। त्यो विशेष कुन अर्थमा भनेदेखि संयुक्त राष्ट्रसङ्घको महासचिव 192 देशको चाहिँ प्रतिनिधि संस्थाको चाहिँ प्रमुख नेपालमा यो बेलामा चाहिँ आउनु भनेको धेरै महत्त्वपूर्ण कुरा हो। हुन त यस अगाडि नै आउने कुरा थियो, त्यति बेला त इजरायल हमासको युद्ध भर्खरै सुरु भएको थियो, तैपनि अहिले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठक चलिरहेको बेलामा उहाँ नेपाल आउनुभयो। यसको चाहिँ बहुआयामिक महत्त्व छ र बहुआयामिक सन्देश गइसक्यो संसारैभरि। पहिलो कुरा त यसले के सन्देश दियो त भन्दाखेरि नेपाल चाहिँ बुद्ध जन्मेको देश हो। यो बुद्ध जन्मेको देश भएको हुनाले विश्व शान्तिको अपिल गर्नुभयो। कहाँबाट गर्नुभयो त भन्दाखेरि बुद्ध जन्मेकै ठाउँबाट, लुम्बिनीबाट गर्नुभयो। यसको धेरै ठुलो महत्त्व छ, किनभने बुद्धकै बारेमा पनि चाहिँ कहीँ कतै अत्यन्त दुराशययुक्त ढङ्गले चाहिँ प्रश्न उठाउन खोजेको बेलामा संयुक्त राष्ट्रसङ्घको महासचिव आएर बुद्धको भूमिबाट नै चाहिँ भनौँ न विश्व शान्तिको अपिल गर्नु भनेको हाम्रो लागि धेरै ठुलो गौरवको कुरा हो। त्यसपछि अहिले संसारभरि यो जलवायु परिवर्तनका असर र प्रभावहरू यति तीव्र ढङ्गले र यति चाहिँ गम्भीर ढङ्गले चाहिँ परिरहेको छन् कि त्यसका लागि उहाँ चाहिँ विश्वकै सर्वोच्च शिखर सगरमाथा त्यसको चाहिँ आधार शिविरमा गएर त्यहाँका चाहिँ बासिन्दाहरूसित उहाँले चाहिँ अन्तर्क्रिया गर्नुभयो। यो पनि इतिहासमा दुर्लभै हुने घटनाहरू हुन्। यस अर्थमा पनि यो धेरै महत्त्वपूर्ण छ। त्यसका साथसाथै यो शान्ति प्रक्रिया जो त्यसका चाहिँ धेरै पेचिला र जटिल मुद्दाहरू त यिनीहरू चाहिँ समाधान भइसकेको छ, तैपनि त्यो निष्कर्षमा पुगेको छैन। मलाई के लाग्छ भनेदेखि हामी शान्ति प्रक्रियामा आइसकेपछि 64 सालमा, 70 सालमा, 74 सालमा, 79 सालमा चारवटा चाहिँ निर्वाचन भइसके। आम निर्वाचन पनि भए, प्रदेशका निर्वाचनहरू पनि भए। यसले शानदार ढङ्गले के पुष्टि गर्छ त भन्दाखेरि नेपालको शान्ति प्रक्रिया आफ्नै मौलिक ढङ्गले एक प्रकारले धेरै कुरा टुङ्गो लगाइसकेको छ। अब पीडितलाई नि विश्वासमा लिएर र सबै पक्षलाई अन्तर्राष्ट्रिय सद्भाव पनि पैदा गरेर राष्ट्रिय दृष्टिकोण निर्माण गरेर यसलाई टुङ्गोमा पुर्याउनका लागि पनि महासचिवको भ्रमणले धेरै ठुलो योगदान गरेको छ। तपाईहरुले सुन्नुभएको छ, संयुक्त सदनमा उहाँले सम्बोधन गर्नुभयो, सटिक रूपमा गर्नुभयो। त्यहाँ धेरै कुराहरू छन्, त्यहाँ सबै कुरा तपाईहरुले सुनि नै सक्नुभएको छ। त्यहाँ चाहिँ अब शान्ति स्थापना गर्नका लागि नेपाली सेनाले खेलेको भूमिका अनि त्यसपछि नेपाल प्रहरीले खेलेको भूमिका, त्यहाँ शहादत भएका नेपाली सेना र प्रहरीको सम्झनामा उहाँले चाहिँ आफू बोल्दा बोल्दै गरेको त्यो सम्मान, यी सबै कुराले के देखिन्छ त भन्दाखेरि नेपालप्रति उहाँको चाहिँ निकै ठुलो सद्भाव छ। र उहाँले केसम्म भन्नुभयो भने शक्ति राष्ट्रहरूले यो जलवायु परिवर्तनका सम्बन्धमा चाहिँ जे प्रतिबद्धता गरेका छन् ती प्रतिबद्धता चाहिँ पुरा भएको छैन, त्यो प्रतिबद्धता पुरा गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ फेरि जोड दिएर भन्नुभएको छ। र त्यसका साथसाथै यो अति LDC भन्छ अङ्ग्रेजीमा, अति कम विकसित राष्ट्रहरूको यो 42 देशहरू छन्, तिनीहरू ती 47 देश छन्। त्यो देशको चाहिँ हाम्रो पार्टी अर्थात् नेपाल चाहिँ त्यसको अध्यक्ष छ र अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसको अध्यक्षता गर्नुभयो र त्यहाँ धेरै राम्रोसित ती 47 देशले अपेक्षा गरेका कुरा पुरा नभएका कुरा र त्यहाँ के के अपेक्षा छन् भन्ने कुरा पनि उहाँले धेरै राम्रोसित राख्नुभएको छ। त्यसले के गर्यो त भन्दाखेरि नेपाललाई एउटा धेरै ठुलो ऐतिहासिक अवसर प्रदान गर्यो। किन भनेदेखि अब संसारकै ध्यान अथवा संयुक्त राष्ट्रसङ्घको महासभामा सबैको ध्यान चाहिँ नेपालतिर खिचियो। किनभने जतै कतै सम्बोधन गर्दाखेरि पनि धेरै ठाउँमा उहाँले सम्बोधन गर्नुभयो, धेरै मिटिङमा पनि भाग लिनुभयो, साइडलाइन वार्ताहरू पनि भए राष्ट्रपतिसित, सरकार प्रमुखसित। र त्यसले के गर्यो, अहिले हामीलाई अवसर मिल्यो, नेपाललाई चाहिँ चेयर गर्ने अवसर मिल्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा मौका मिल्यो नेपालका चाहिँ भनौँ न ती विभिन्न फोरमहरूमा, विभिन्न बैठकहरूमा नेपालको बारेमा बृहत रूपमा कुरा राख्ने मौका मिल्यो। र त्यसका साथसाथै सबभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमण इन्डियाबाट सुरु भयो। त्यहाँ पनि चाहिँ दूरगामी महत्त्वका सम्झौताहरू भएका छन् र सम्बन्धलाई नयाँ स्तरमा उठाएको छ। त्यसपछि इटालीको रोममा चाहिँ उहाँको भ्रमण भयो, त्यहाँ पनि धेरै राम्रो भएको छ। एक दुई दिन त त्यहाँ नेपालमय भएको थियो अरे रोममा भन्ने र पनि बताउनुहुन्थ्यो सम्माननीय प्रधानमन्त्रीज्यूले। त्यसै गरी चाहिँ अब संयुक्त राष्ट्रसङ्घको भ्रमण, संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएपछि सोझै चाइना जानुभयो, चाइनाको भ्रमण पनि राम्रो भएको छ। यसरी दुईटा निकटतम छिमेकी चीन र भारत, उहाँहरूसित पनि हाम्रो परराष्ट्र असंलग्न सिद्धान्त अनुसार नै हामी सबैसित सुमधुर सम्बन्ध राख्छौँ, संलग्नता कसैसित पनि हुँदैन भन्ने सिद्धान्त अनुसार चाहिँ अहिले तपाईँहरूले पनि राम्रोसित अनुभूत गर्नुभएको होला। अहिले हाम्रो कूटनैतिक सन्तुलन असाध्यै राम्रोसित मिलेको छ र अहिले संयुक्त राष्ट्रसङ्घको महासचिवको भ्रमणले कूटनैतिक सफलताको एउटा उत्कर्षमा पुग्यो भन्ने हुन्छ। यो चाहिँ दूरगामी महत्त्वको छ। यसले हामीलाई चाहिँ बहुआयामिक उपलब्धि हासिल गर्नका लागि एउटा मजबुत आधार पनि तयार भएको छ भन्ने लाग्छ र उहाँले प्रतिबद्धता पनि जनाउनु भएको छ र नेपालको चाहिँ यो शान्ति प्रक्रिया मौलिक छ भन्ने कुरा उहाँले पटक पटक धेरै महत्त्वको साथ दोहोऱ्याउनु भएको छ। हुन पनि मौलिक पनि छ र यिनै विषयहरूका साथसाथै फेरि अहिले हाम्रो पार्टीले एउटा अभियान पनि चलाएको छ। त्यो अभियानमा अहिले देशव्यापी रूपमा चलिरहेको छ र भर्खरै हामी तपाईँहरूका माझमा आउनुभन्दा पहिला लिडरसिपको बिचमा चाहिँ देशभरिका अभियानका बारेमा जानकारी लिँदै थियौँ। पछिल्लो जानकारी अनुसार के छ भने बडो विविध ढङ्गले चाहिँ अभियान चलिरहेको छ र अहिले विगतमा भएका केही अन्तर्विरोध पनि हल हुँदै गएको छ र चलायमान भएको छ, सक्रिय भएको छ। बरु साथीहरू अभियानप्रति त यति धेरै खुसी हुनुहुन्छ कि सक्रिय हुनुहुन्छ कि यो अभियान त निरन्तर चलिरहनुपर्छ र यो अभियानको अहिले समय थप गरेको भनेर आएको छ। यो चाहिँ चरण चरण ढङ्गले चाहिँ अब प्रथम चरण, द्वितीय चरण, अहिले तृतीय चरणमा चाहिँ हामी प्रवेश गरिरहेका छौँ। यो चौथो चरण हुँदै जानुपर्छ, किनभने जनतासित निरन्तर चाहिँ एकाकार भइरहने, जनतासितको सम्बन्धलाई जीवन्त भइरहने कुराको चाहिँ असाध्यै धेरै ठुलो महत्त्व छ भनेर चाहिँ हामीलाई सुझाव पनि आइरहेको छ। यसमा तपाईँहरूको पनि सहयोग छ, त्यसका लागि पनि धन्यवाद दिँदै फेरि पनि म के भन्छु त भन्दाखेरि यो अहिले हाम्रो अगाडि आएको गर्नै पर्ने कार्यभार चाहिँ यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने नै हो। यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनका लागि पार्टीहरूको बिचमा सामूहिक रूपमा पनि छलफल भइरहेको छ र दुईटा पार्टीका बिचमा नि छलफल भइरहेको छ। यसभन्दा अगाडि सम्माननीय प्रधानमन्त्रीज्यू एवं हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड, त्यसै गरी विपक्षी दलका नेता कमरेड केपी शर्मा ओलीका बिचमा पनि पटक पटक वान टु वान वार्ता भए। त्यसका साथसाथै हिजो बिहान मात्रै प्रधानमन्त्री, विपक्षी दलको नेता, सबभन्दा ठुलो पार्टीको नेता नेपाली काङ्ग्रेसका सभापति को बिचमा नै कुराकानी भएको छ र त्यो कुराकानी बडो सकारात्मक छ। अहिलेसम्म भएका कुराकानीमा त्यो सबैभन्दा सकारात्मक छ र उहाँहरूको बिचमा के सहमति भएको छ त भन्दाखेरि 12 बुँदेका चाहिँ पक्षधरहरू, अग्रगमनका पक्षधरहरू, परिवर्तनका पक्षधरहरू को बिचमा चाहिँ अब एउटा चाहिँ समीक्षासहितको बैठक बस्नुपर्छ। त्यो बैठकले हाम्रा कमी कमजोरीहरू कहाँ गए, कहाँ कहाँ के के भए, अब गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्तहरू यिनीहरू कार्यान्वयन गर्ने क्रममा हाम्रा कमजोरीहरू के भए त्यसको नि समीक्षा गर्ने र फेरि लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुन्छ, लोकतन्त्रको विकल्प अरू हुनै सक्दैन। फेरि अहिले छिटपुट कतै कहीँ मान्छेहरूले चाहिँ यो अलिअलि चाहिँ सामाजिक सञ्जालबाट प्रभावित भएर केही कुरा उठाउन खोजेका छन्। म फेरि जोड दिएर के भन्न चाहन्छु भनेदेखि यो इतिहासको चक्का कहिले पछाडि फर्काउँदैन, यो अगाडि बढ्यो बढ्यो। बरु मलाई के लाग्छ त भन्दाखेरि अहिले यो दर्शनमा, सिद्धान्तमा, विचारमा बहस हुन छोडेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले अब देश यो 12 बुँदे सहमतिका हस्ताक्षरकर्ताहरू अथवा परिवर्तनका पक्षधरहरूले राष्ट्रिय दृष्टिकोण बनाएर अगाडि बढेनन् भने अराजकतातिर जाने खतरा चाहिँ छ, तर फेरि लोकतन्त्रको विकल्प लोकतन्त्रै हुन्छ। त्यस कारणले हामीले यो अभियानलाई के भनेका छौँ भने यसभन्दा पहिला पनि तपाईँहरूलाई त्यो कुरा हामीले जानकारी दिइसकेका छौँ। धेरै महत्त्वपूर्ण कुरा भएको हुनाले म त्यसलाई दोहोऱ्याउन चाहन्छु। यो अभियान पार्टीको रूपान्तरण त हुँदै हो, त्यसका साथसाथै यो अभियान चाहिँ राज्यको पनि रूपान्तरण हो, शुद्धिकरण हो र त्यसभन्दा अगाडि बढेर यो अभियान चाहिँ आन्दोलनको पनि शुद्धिकरण हो, आन्दोलनको पनि रूपान्तरण हो। अब यस्ता आन्दोलनका रूपहरू चाहिँ हामीले सोच्नु पर्यो र जनतालाई परिचालन पनि गर्ने, जनतालाई सुसूचित पनि गर्ने र ती परम्परागत तरिका जनतालाई चाहिँ कुनै पनि कठिनाई नभइकन चाहिँ जनताका आवाज सुन्ने र जनताका मागहरू पुरा गर्ने र आफ्नो लक्षित उद्देश्य प्राप्त गर्ने दिशातिर जानुपर्छ भनेर हामीले यसलाई यसरी परिभाषित गरेका छौँ। र रूपान्तरणको प्रक्रियामा हामीले अहिले जोड दिएर देशव्यापी रूपमा के भनेका छौँ भने, प्रिय पत्रकार मित्रहरू, मैले अहिले थाहा पाएसम्म जुनसुकै दर्शनका दार्शनिकहरू हुन्, जुनसुकै सिद्धान्तका सिद्धान्तकार हुन्, चाहे साधु सन्त यो चाहिँ विभिन्न खालका चाहिँ धर्मगुरुहरू हुन्, सबैले भन्ने कुरा एकरूप आउने कुरा के भने त रूपान्तर हो भन्ने कुरा क्रान्ति होइन रे, म रूपान्तरण हुन्छु भन्ने कुरा चाहिँ क्रान्ति हो भन्ने कुरामा सबैको सहमति छ। त्यसकारण हामीले यो सबैको सहमतिको सूत्रलाई अगाडि सार्दै के भनेका छौँ भने सबभन्दा पहिला रूपान्तरण आफैबाट गर्नुपर्छ। त्यो रूपान्तरण आफैबाट गर्नका लागि सबभन्दा पहिला आत्मा शुद्धि, त्यसपछि आत्मा सुधार, त्यसपछि आत्मा नवीकरण, त्यसपछि आत्मा अभिवृद्धि। आत्मा अभिवृद्धिमा पुगिसकेपछि यी तीन चरण पार गरेर आत्मा अभिवृद्धिमा पुगिसकेपछि अनि रूपान्तरणको प्रक्रिया सुरु हुन्छ। हामी त्यही सङ्कल्पसहित, त्यही प्रतिज्ञासहित जनतामा गएका छौँ। तपाईँहरूले सुनिहाल्नुभयो, सुरुवात गर्दाखेरि हाम्रो प्रचार विभागका सचिव एवं सम्माननीय प्रधानमन्त्रीका सल्लाहकार र त्यसै गरी चाहिँ हाम्रो प्रचार विभागको चाहिँ सह इन्चार्जले पनि भन्न सक्नुभएको छ कि हामी सङ्कल्प गरेर जनतामा गएका छौँ। हामी जनतामा सङ्कल्प गरेर गएपछि जनताले हाम्रा कुरा सुनेका छन्। अहिले म धेरै चाहिँ भन्न चाहन्न, जनताले चाहिँ अब हाम्रा कुरा सुनेका छन् र जनताको विश्वास आर्जन गर्दै पार्टी चाहिँ अब उकालोतिर यात्रारत छ, उकालोतिर लागेको छ, अब ओह्रालोतिर होइन, अब अप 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 हुँदै जान्छ। त्यसकारण फेरि सदा झैँ तपाईँहरूको सहयोग प्राप्त हुन्छ भन्ने छ। अब अर्को एउटा विषय यो चाहिँ जुन सरकारले चाहिँ यो भ्रष्टाचार विरोधी अभियान थालेको छ, हामीले के भनेका छौँ त भन्दाखेरि यसलाई अझ दृढतापूर्वक अगाडि बढाउनुपर्छ भनेर हाम्रो पदाधिकारीको भर्खरै भएको बैठकमा पनि छलफल चलेको छ। अहिले केही सुस्ताएको जस्तो छ, हुन त मुद्दाहरू केही अदालततिर पनि गएका छन्, यसलाई चाहिँ जारी राख्नुपर्छ भनेका छौँ। त्यसका साथसाथै हामीले यो सामाजिक न्यायसहितको सुशासन, जनतालाई सेवा प्रवाह गर्ने कुरामा पनि गर्नुपर्छ। यो कुरा तपाईँहरूलाई राम्रोसित थाहा छ कि म फेरि त्यो धेरै महत्त्वपूर्ण कुरा भएको हुनाले दोहोऱ्याउन चाहन्छु। मिटर ब्याजको माध्यमबाट चाहिँ भएका शोषणहरूमा त एउटा क्रान्ति नै भएको जस्तो लाग्छ। चाहे त्यो कानुन निर्माणको कुरामा होस्, चाहे त्यो कार्यान्वयनकै कुरामा होस्, जुन आयोग गठन भएर चाहिँ धेरै कुरा त अगाडि बढाइसकेको छ। भूमि सम्बन्धी अरू निर्णयहरू पनि एक प्रकारले सामाजिक क्रान्तिमा चाहिँ त्यो धेरै चाहिँ ऐतिहासिक भएको छ। त्यसकारण म के भन्छु त भन्दाखेरि अब हामीले बिस्तारै यहाँ एउटा प्रिय पत्रकार मित्रहरू, म तपाईँहरूलाई बडो स्पष्टता साथ के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो संविधानको प्रस्तावनामा पनि चाहिँ यो गणतन्त्रात्मक समाजवाद भने लोकतन्त्र तन्त्रात्मक समाजवाद भनेको छ। प्रारम्भिकीमा पनि चाहिँ यो समाजवाद उन्मुख राज्य व्यवस्था भनेको छ। यसलाई चाहिँ धेरै चाहिँ गरुङ्गो विषय बनाइएको छ, अमूर्त छ। मेरो विचारमा के हो भने समाजवाद भनेको सरल अर्थ छ र यही दिशातिर हामी अगाडि जान सक्छौँ। त्यो भनेको के हो भने गरिबी निवारण, अनि त्यस्तै गरी चाहिँ रोजगारी सिर्जना, गरिबी निवारण, अनि जनताको जीवनस्तर उठाउने, सामूहिक प्रगति गर्ने, यी माध्यमबाट अगाडि जान सकिन्छ। र त्यो अगाडि जाने क्रममा कृषि, उद्योग धन्दा, त्यस्तै गरी चाहिँ राष्ट्रिय सुरक्षा र विज्ञान तथा प्रविधि, यी चार कुरामा आधुनिकीकरण गर्न सकियो भने हामी समाजवादी क्रान्तिको यात्रातिर अगाडि जान सक्छौँ। समाजवादलाई स्थापना गर्ने नेपाली सपनालाई हामी साकार पार्न सक्छौँ। त्यसकारण यी यावत विषयहरूमा तपाईँहरूको सहयोग विगतमा नि भइरहेको छ, अब पनि भइरहने छ भन्ने अपेक्षासहित अब मेरो भन्नुलाई यहीँ म अन्त गर्छु। तपाईँहरूका प्रश्नका लागि म फेरि उत्तर दिन, तपाईँहरूको प्रश्नका लागि म अब तपाईँहरूको प्रश्नको ढोका खुला गर्छु।
साथीहरूको केही जिज्ञासा छ त?
जस्तो यो टिआरसी विधेयकको विषयमा अब तपाईँहरूको पार्टी सरकारमा छ होइन, यो शान्ति प्रक्रियाको मुख्य स्टेक होल्डर नै तपाईँहरू हुनुहुन्छ होइन, त्यो हिसाबले अहिले टिआरसी विधेयक टुङ्गोमा नपुर्याउँदै संसद अधिवेशन अन्त्य गर्नको लागि सरकारले सिफारिस गरेको छ, यसमा के छ प्रतिक्रिया? अर्को सँगै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले यो गठबन्धन चाहिँ गर्न नमिल्ने गरी चुनावमा भन्ने कुरा चाहिँ नयाँ कुरा गर्नुभएको छ। यसमा चाहिँ अब तपाईँहरू त गठबन्धनमै हुनुहुन्छ, विगतमा गठबन्धन गरेर चुनाव लड्नु, त्यसमा माओवादीको धारणा के छ?
यो पछिल्लो फेरि एकपल्ट भन्नु त।
गठबन्धन गरेर चुनाव लड्न नमिल्ने
आगामी निर्वाचनमा चाहिँ गठबन्धन गर्न नपाउने गरी चाहिँ कानुन निर्माण गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले नयाँ कुरा चाहिँ अगाडि सार्नु भएको छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अब भन्दै जाउँ अनि फेरि तपाईँहरूलाई आयो भने। अब पहिलो चाहिँ यो पार्टीका नेताहरूको बिचमा अहिले यो समितिमा चाहिँ सहमति भइसकेको छ यो टिआरसी बिलको सम्बन्धमा। अब यो फुल हाउसबाट चाहिँ अर्को यो हिउँदे अधिवेशनमा पास गर्ने सहमति भएको छ। त्यसकारण सरकारले अहिलेको अधिवेशन अन्त गर्न तयारी गरिरहेको हो। अब अर्को यो त यस्तो भन्ने हुँदैन, राजनीतिक पार्टीले गठबन्धन गर्ने कुरा चाहिँ अब कानुनमा उल्लेख गर्ने भने सिद्धान्त त यो त्यति मेल खाँदैन, यो यस्तो कानुन बनाउन मिल्दैन। अरू केही छ?
यो सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने सन्दर्भमा गुटेरेसको भ्रमणले एउटा दबाब सिर्जना चाहिँ गरेको छ। यो बिचमा हिजो पनि प्रधानमन्त्रीज्यूसहित शेरबहादुर देउवा, केपी ओली बिचमा पनि छलफल भयो भनिएको छ। के के छलफल भयो एउटा कुरा। अर्को कुरो बाहिर के आइरहेको छ भने प्रचण्डले चाहिँ यो सङ्क्रमणकालीन यो मुद्दाहरू टुङ्ग्याउनको लागि केपी ओलीले प्रधानमन्त्रीको पनि अफर गर्नुभएको छ। यो जसरी पनि टुङ्ग्याउने मिसनमा हुनुहुन्छ, बरु प्रधानमन्त्री लिए पनि लिनुहोस् भन्ने किसिमको पनि कुरा गर्नुभएको छ भन्ने कुरा आएको छ। दुईवटा कुरा।
अब के कुरा भयो भन्ने कुरा त अब यो 18 वर्ष भइसक्यो, तैपनि शान्ति प्रक्रिया टुङ्गो लागेको छैन। यसलाई टुङ्गो लाउनुपर्छ। यसले अलिकति हाम्रा बारेमा चाहिँ राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा नै चाहिँ प्रश्नहरू खडा भएका छन्। पीडितहरूको नि परिपूरणका कुरा छन् आदि छन्। यो दिने कुरा पनि रोकिएको छ। त्यति ठुला ठुला पेचिला विषयहरू निष्कर्षमा पुगेका छन्। यसलाई चाहिँ हर हालतमा टुङ्गोमा पुर्याउनु पर्छ भन्ने छलफल भएको छ र एक फालको सहमति पनि भएको छ। तर अब यो दिने यो लिने भन्ने कुरा प्रसङ्गै उठेको छैन, चर्चै चलेको छैन। यो बिल्कुल हल्लाको मात्रै कुरा हो।
एउटा कुरो नि, तपाईँहरूले पार्टी एकीकरणको कुरा पनि अगाडि सारिरहनु भएको छ। आज एउटा पत्रिकामा मोहन वैद्य किरणले प्रधानमन्त्री प्रचण्ड र राजा एउटै हुन्, टोपी मात्रै परिवर्तन भएको भनेर चाहिँ आरोप लगाउनु भएको छ, के भन्नु?
त्यसको त्यो नै त्यो छैन, त्यो हुँदै होइन। जमिन आसमानको फरक छ राजा र हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डको बिचमा। त्यो फेरि मैले त्यो बारेमा सुनेको पनि छैन।
एउटा जनधारण पत्रिकामा आयो, इन्टरभ्यू भएको छ उहाँको।
त्यो चाहिँ अब कसले उहाँले के भन्नुभयो, उनीहरूले के बुझे, त्यसको टिप्पणी गर्नु मलाई आवश्यक छ जस्तो लाग्दैन।
जस्तै यो शान्ति प्रक्रियाका कुरा गर्नुभयो, धेरै मुद्दाहरू हल भइसक्यो, तर पछिल्लो 3-4 महिनादेखि 15-20 जना जनयुद्धका घाइतेहरू काठमाडौँमा आएर विभिन्न चरणका मागहरू राखेर, 7 बुँदे माग राखेर तपाईँहरूलाई भेट्न खोजिराख्नु भएको छ। तपाईँहरूले भेट्नुहुन्न। प्रधानमन्त्रीलाई भेट्न पनि उनीहरूले पटक पटक माग राखे, प्रधानमन्त्री कार्यालयले व्यवस्था गरेर अहिले सिंहदरबार छिर्न पनि उनीहरूलाई प्रतिबन्ध लगाएको छ। जस्तै धीरेन्द्र भण्डारी, नरवीर दमाई, नरवीर दमाईको शरीरमा 100वटा भन्दा बढी छर्राहरू छन् होइन। त्यस्तै राधिका सिटौला छ, चेतन सिग्देल छन्, जो ती जनयुद्धका घाइते हुन्। तिनीहरू हिजो पार्टी कार्यालयमा आएर सबै ढोकाहरू बन्द गरेर भित्रबाट तालाबन्दी गरे र माओवादीका यहाँ भएका साथीहरूले ताला तोड्छौँ भनेपछि नरवीर दमाईले म यहाँबाट हाम फालेर आत्मदाह गर्छु भनिसकेपछि उपमहासचिव जनार्दन शर्माले प्रधानमन्त्री भेटाइदिन्छु भनेर उनीहरूसँग छलफल गरे। तपाईँहरू जनयुद्धका अब शान्ति प्रक्रिया टुङ्ग्याइरहेका छौँ भन्ने, तर तपाईँहरूकै निर्देशनमा जनयुद्ध लडेका घाइतेहरू अहिले आत्मदाह गर्नुपर्ने अवस्थामा पुगिरहँदा उनीहरूको माग भनेको उपचार निःशुल्क गराइपाउँ, जो हामीले दैनिक औषधि खानुपर्छ त्यसको व्यवस्था गरिदियो, हामी बिचमा छुटेका छौँ भन्दा पनि तपाईँहरू चाहिँ भेट पनि नगरिदिने, यो चाहिँ जनयुद्धको शान्ति प्रक्रिया टुङ्गिएको मानिने कि नमानिने?
धन्यवाद। यो टुङ्गिएको त छँदै छैन, टुङ्ग्याउनु पर्छ भन्ने मात्रै कुरा भएको हो। पहिलाको विवरण तपाईँलाई जानकारी भएछ, पछिल्लो विवरण चाहिँ जानकारी भएर हिँड्छ, म त्यो गराउँछु। हिजो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसित उहाँहरूको भेट भइसकेको छ, छलफल भएको छ। तलको चाहिँ त्यो अन्तर्राष्ट्रिय पाहुनाहरू भेटघाट गर्ने कोठामा नै उहाँहरूको छलफल भएको छ। त्यो छलफल भएको समय पनि 1:45तिर त्यो छलफल अन्त भएको थियो। अब ती सबै समस्याहरू हल गर्नुपर्छ। बेपत्ता घाइते, बेपत्ता परिवारका समस्याहरू, त्यसै गरी शहीद परिवारका समस्याहरू, घाइतेहरूका समस्याहरू सबै एक एक गरी त्यो समाधान गर्नुपर्छ। हामी बिल्कुल त्यसलाई उपेक्षा गर्ने पक्षमा छैनौँ। हामी असाध्यै धेरै संवेदनशील छौँ।
र गम्भीर पनि छौँ। त्यही गम्भीरता भएको हुनाले त अहिले वास्तवमा भन्ने हो भने प्रधानमन्त्रीज्यूको चाहिँ कार्यसूचीको एक नम्बरमा शान्ति प्रक्रिया टुङ्ग्याउने भन्ने नै छ। र शान्ति प्रक्रिया टुङ्ग्याउने भन्नुको अर्थ चाहिँ के भने भनौँ न पीडितका भनाइहरू सुन्ने, उहाँहरूलाई चाहिँ परिपूरण लगायतका सबै कुरा गर्ने, घाइते, यो अपाङ्ग र त्यसै गरी शहीद परिवार सबैका मागलाई चाहिँ धेरै राम्रोसित सम्बोधन गर्ने भन्ने हो। त्यसमा हामी संवेदनशील छौँ, गम्भीर छौँ र जिम्मेवारीपूर्वक यसलाई हल गर्छौँ र उहाँहरूसित छलफल भइ पनि रहेको छ, अझ पनि हामी छलफल गर्न तयार छौँ।
मेरो लास्ट क्वेसन छ, यो जुन तपाईँहरूको यो अभियान चलिरहेछ देशभरि, तर यो अभियानकै बिच तपाईँहरूले मङ्सिर 22 गते फेरि प्रदर्शन गर्ने भन्नुभएको छ, सत्तामा पनि हो नि, यता प्रदर्शन पनि गर्ने, यो दोहोरो चरित्र भएन र भनेर टिप्पणीहरू गरिरहेका छन्।
यो दोहोरो चरित्र होइन, यो चाहिँ एउटा राजनीतिक पार्टीले सधैँभरि जनतामा जाने कुरालाई उच्च प्राथमिकतामा राख्छ। त्यसमाथि पनि कम्युनिस्ट पार्टीको चाहिँ यो एउटा सिद्धान्तै हो कि यो ऐतिहासिक वस्तुवादी दृष्टिकोण हो कि उसले जनतामा जाने, जनताको पहल कदमी, सृजनशीलतालाई चाहिँ अगाडि ल्याउने र परिचालन गर्ने कुरा गर्छ। त्यसकारण हामीले फेरि यो नयाँ कुरा होइन, यो 2080 साल साउन 17 गते सुरु भएर 22 गते सम्पन्न भएको केन्द्रीय समितिको बैठकले 3 महिने अभियान सञ्चालन गर्ने भन्ने निर्णय गर्यो। त्यो निर्णय गरिसकेपछि 3 महिने अभियानको योजना कार्यक्रम, नीति योजना र कार्यक्रम बनायो। त्यो कार्यक्रम अन्तर्गत के भनिएको थियो भने प्रथम चरणमा आन्तरिक भेला बैठकहरू तयारी गर्ने, त्यहाँ भएका समस्या समाधान गर्ने भनिएको थियो। दोस्रो चरणमा विभिन्न सङ्घ संस्था आदि इत्यादिसित चाहिँ अन्तर्क्रिया छलफल गर्ने भनेको थियो। तेस्रो चरणमा चाहिँ के भनिएको थियो त भन्दाखेरि ठुला ठुला जनपरिचालन गर्ने, ठुला ठुला जनपरिचालन गर्न अहिले देशैभरि चाहिँ जनपरिचालन भइरहेको छ। र यो अहिले जनपरिचालन गर्न आवश्यकता पनि किन भयो त भन्दाखेरि वास्तवमा सरकारले चाहिँ एउटा भ्रष्टाचारको अभियान पनि, विरुद्धको अभियान पनि चलाइरहेको छ, सुशासनको सम्बन्धमा पनि धेरै राम्रा कामहरू गरिएको छ। त्यसकारण यो बृहत जनपरिचालनको चाहिँ उद्देश्य चाहिँ के हो भने जनतालाई सरकारले गरेका कामहरूको बारेमा जानकारी पनि दिने र हाम्रा नीति कार्यक्रमका बारेमा पनि स्पष्ट पार्ने र यो उद्देश्य लिएर चाहिँ हामीले जनपरिचालन त भइ नै रहेको छ, यो नियमित प्रक्रिया पनि हो। अहिले मङ्सिर 22 गते गर्ने भने चाहिँ के हो भने त्यो बृहत जनपरिचालन हो। त्यो बृहत जनपरिचालनबाट हामी जनतालाई हाम्रो कुरा पनि भन्छौँ र त्यसको साथसाथै जनताका कुरा पनि आउँछन्। र यो के पनि हो त भन्दाखेरि मैले अघि नै पनि भने यो लोकतन्त्रको विकल्प चाहिँ उन्नत लोकतन्त्र हो। र अहिले गणतन्त्र, धर्मनिरपेक्षता, यो चाहिँ समानुपातिक, समावेशी यी जुन व्यवस्था छ नि संविधान, यसको विकल्प छैन। संविधानलाई चाहिँ विकास गर्न सकिन्छ, त्यसलाई चाहिँ भएका त्रुटि कमजोरी संशोधन मार्फत चाहिँ विकास गर्न सकिन्छ, यसको विकल्प हुन सक्दैन। र फेरि यसको मुख्य उद्देश्य चाहिँ के हो भने लोकतान्त्रिक गणतन्त्रको संविधान, त्यसको रक्षा र सुदृढीकरण नै यसको मुख्य उद्देश्य हो। त्यसको रक्षा गर्ने शक्तिको स्रोत भनेको जनता हो। त्यसो भएर जनपरिचालन गर्न थालिएको हो। यो दोहोरो चरित्र होइन, यो चाहिँ आम चरित्र नै हो। र कहिले कुन रूपमा चाहिँ जनतालाई परिचालन गरिन्छ, कहिले कुन रूपमा परिचालन गरिन्छ, अहिले यो बृहत रूपमा परिचालन गरिँदैछ। हुन्छ त, धन्यवाद।
मेरो अर्को प्रश्न, नमस्कार, म विक्रम श्रेष्ठ व्हाइट खबरबाट।
अब
जस्तो मन्त्रीमण्डलमा रहेका कतिपय मन्त्रीहरूको पर्फर्मेन्स चाहिँ जिरो जस्तो छ क्या। सर्वसाधारणले भन्छन् कि मन्त्रीहरू कहाँ छन्, मन्त्रीहरू छन् कि छैनन् नेपालमा जस्तो भएको, न काम छ न हल्ला छ, कोही हल्ला मात्रै गर्छन् काम गर्दैनन्, कोही हल्ला पनि गर्दैनन् काम पनि गर्दैनन्, त्यो स्थिति छ। यो असक्षम मन्त्रीको रूपमा जो बसिरहेका छन्, अब तपाईँहरूले त्यसको मूल्याङ्कन गर्नुहुन्छ होला, काम मूल्याङ्कनको आधारमा मन्त्रीहरू हेरफेर गर्ने त्यस्तो योजना तपाईँहरूको छ?
उदाहरण दिनुभयो भने को हो भयो भनेर।
धेरै छ नि, धेरै मन्त्रीहरूको चर्चा छ नि, मन्त्रीमण्डलमा रहेका धेरै मन्त्रीहरूले पर्फर्मेन्स दिन नसकेको भन्ने छ।
ठिकै छ, धन्यवाद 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 धन्यवाद। हुन्छ, अब यो ठ्याक्कै औपचारिक छलफल त भइसकेको छैन।
अब त्यसको मूल्याङ्कन, समीक्षा र मूल्याङ्कन पनि भएको छैन। तर तपाईँले चाहिँ फेरि धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो भन्ने लाग्छ। सामान्य रूपमा हाम्रो चर्चा चाहिँ चल्ने गरेको छ, किनभने यो चाहिँ सञ्चार माध्यमले नै अहिले तपाईँले उठाएकै जस्तो गरी चाहिँ उठाइरहेका छन्, होइन, मिडियाहरूले नै उठाइरहेको छन्। त्यसमा चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। किनभने अब यो सरकारले चाहिँ डेलिभरी दिनै पर्छ, यो डेलिभरी दिनुको कुनै विकल्प छैन। र फेरि तपाईँले भनेको ठिकै हो, एक्सन ओरिएन्टेड भएको जस्तो चाहिँ जनताले महसुस गरेका छैनन्। किनभने जनताले महसुस गर्नु पर्यो नि, हामीलाई ठिक बेठिक लाग्ने भन्दा पनि जनताले महसुस गर्ने गरी मन्त्रीहरूले काम गर्नु पर्यो। सायद उच्च तहमा यो कुरा चलिरहेको होला। आशा गरौँ अब छिट्टै फेरि यसको समीक्षा पनि हुन्छ, मूल्याङ्कन पनि हुन्छ र सबै मन्त्रीहरू जनताप्रति उत्तरदायी हुन्। होइन, अब यो सरकारले चाहिँ जनताको इच्छा, आकाङ्क्षा, भावनाको प्रतिनिधित्व गर्दै विकास निर्माण लगायतका सबै कुरामा चाहिँ पहल कदमी लियोस्। तपाईँको प्रश्नले चाहिँ मेरो ध्यान आकर्षण भएको छ र यस विषयमा हामी आगामी दिनमा चाहिँ छलफल गर्छौँ। धन्यवाद। अब आजलाई यति गरौँ। धन्यवाद।
ल धन्यवाद साथीहरू, खाजा खाएर जानलाई है।
सानो खाजाको व्यवस्था गरेको छ तल।